के भयो लौ झन्।
हेर्नु न गाइस, भाउजूको पारा चुटिया चप्पल लगाएर जग्गा पास गर्न आउनुपर्छ। लोभी नि भाउजू पनि यस्तो लोभी हुन्छ नि, कुरै छोडिदिनु भाउजू।
ल है साथी, आज मालपोतमा वितरण हुँदैछ।
हेर्नु त ल्याउनु।
Hello guys, welcome back to my new vlog video. के छ सन्चै हुनुहुन्छ? गुड मर्निङ फेरि पनि है। म आइसकेँ सिर्जना न्यू डे अनि न्यू भ्लगको साथमा। साथीहरू आज चाहिँ म बिहान नै भिडियो स्टार्ट गर्दैछु। साथीहरू आज चाहिँ केही इम्पोर्टेन्ट दिन छ मेरो लागि। अनि आज चाहिँ म 3-4 पटक भयो भनौँ, अब के भन्ने हो पछि नै भन्छु। सो लास्टसम्म हेरेर साथ दिनु होला। आज चाहिँ म कहाँ जाँदैछु अनि के गर्दैछु भनेर साथीहरू तपाईँहरूलाई पनि देखाउँछु, तपाईँहरूलाई पनि सेयर गर्छु। ल गाइज, अब चाहिँ हामी कार्यको लागि जाँदैछौँ। अब के कार्य हो भनेर अहिले हामी चाहिँ देखाउनेछौँ तपाईँहरूलाई। उता बाबु रेडी भइसक्यो। यही हो। ल गाइज, हामी चाहिँ पुगिसक्यौँ यहाँ। अङ्कल
कता आएको कता नआउने मान्छे आएछ।
नमस्कार।
ओहो,
अब मेन मान्छेको फोटो खिच्नै पऱ्यो होइन, यहाँ सबै थोक गर्ने मान्छेको खिच्नु परेन होइन। अन्टी आइकन म फोन गर्छु है। मम्मा
के भयो लौ झन्।
यता हेर्नु मोबाइल।
मोबाइल त केही भएन, यहाँ धन्न भिज्छ क्या।
अझ आइरहन्छ, अझ झोला लैजानु न उता, हो त हो त्यहाँ।
जसलाई यता ब्याग
यो अङ्कल
खगा पालिका वार्ड नम्बर 7 बस्ने विष्णु खड्का।
भने खाली गर्नु। यता हेर्नु, पानी परेर
मोबाइलको बत्ती बलिरहेको छ,
पानी परेर
पानी पऱ्यो।
अब चल चल पानी आयो त तेरिका के हो यस्तो।
सानो उडाएको छ, हावाले उडाइदिएछ।
अरविन्द
धन्न भिजेन।
अहिले बस्ने
मोबाइल पनि भिज्यो। यहाँ यस्तो भिडियो गराउँछु भनेको ट्याक्क मेरो त
गोलारा वार्ड नम्बर 2 6 नम्बर बस्ती।
थोरै यहाँ देखाउनु,
यहाँ पनि भिज्यो। आज चाहिँ हामी जग्गाको लेनदेन भएर आयो यहाँ गाइस।
देखाउनु त आन्टीलाई
अनि यहाँ आन्टीले बेचिराख्नु भएको छ, हामीले चाहिँ लिइरहेको। अनि यहाँ पानी आयो,
गोलारा वार्ड नम्बर 2।
पानी
यसको अर्थ के हो? राम्रो हो कि नराम्रो? राम्रो हो कि नराम्रो?
राम्रो।
पानी
गाइस थाहा नदिएर भिडियो बनाउँदैछु, नाक कोटाउनु फोरीलाई भिडियोहरू चाहिँ थाहा पाउनु बस्नुपर्छ।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल गाइस, अनि हामीहरू आज जग्गाको कारोबार गर्न आएको। जग्गा चाहिँ हाम्रो भाउजूले लिन लाग्नुहुन्छ। भाउजू चाहिँ उहाँ हात पनि भिजेर उता आउनुहुन्छ। ए चप्पल टुटिरहेको थियो अन्त चप्पल टुटेर त्यो जग्गा किनेर राख्नु, चप्पलको ध्यान छैन तर जग्गा सग्गा जोड्ने अन्त यहाँ फेरि पैसा फेरि यहाँ छ, फेरि 5-6 लाख रुपियाँ लाग्ने छ। यो आन्टी
सुरक्षा गार्ड, सुरक्षा गार्ड।
ए
मलाई
हेर्नु न अब के गर्नु, यस्तो हुन्छ है सङ्घर्ष गर्न लाग्यो। यो स्ट्रगल यसरी गर्नुपर्छ। चप्पल चटिहालोस् केही फरक परेन, तर जग्गा चाहिँ किनेर छोडेर म भाउजू चाहिँ भन्नै पर्छ। यहाँ हाम्रो यहाँ सेक्युरिटी गाडी पैसाको रेखदेख गर्ने मान्छे यहाँ हुनुहुन्छ, आन्टी पैसा यहाँ छ। सो गाइज, अब जग्गाको कारोबार गर्न आएको छौँ हामीहरू मालपोत कार्यालय गुलेराममा। यस्तो छ गाइज। अब के हो, भिडियोलाई सुरुदेखि अन्त्यसम्म मजाले हेरेर साथ दिनु होला। अनि यो कुरामा चाहिँ मैले चाहिँ के सिकेँ भने भाउजूबाट चाहिँ चप्पल टुटोस् कपडा च्यातियोस् त्यस्तोमा सरोकार भएन, तर आफ्नो जोड्नुपर्ने सामानहरू जोड्ने जोडेर चाहिँ भाउजू यहाँ आउँदै भर्खर देख्नुभयो भाउजूले। के पारा कस्तो लागिरहेको तपाईँलाई, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
ए ढुङ्गा पो आएको छ त है।
के को एक्साइटेड? 4-5 चोटि भइगयो होइन, के को एक्साइटेड?
कोही चप्पलको पनि बयाना गर्दैछ।
ए यो
अनि गर्नु पऱ्यो त
अब जग्गा किन्न आउँदा आउँदा चप्पल टुट्यो होइन,
टुट्यो, अब के गर्ने, घिसाइ घिसाइ भए पनि अब
क्लियर नहुँदासम्म।
यो चप्पल टुटेछ हेर्नु।
टुटीको त के गरौँ अब, जोशीले हेरे पनि हेर्नु। भिडियो गराइदिएछौ रे।
अनि अब के गर्नु त, गराउनु परेन भिडियो त, कन्टेन्ट चाहियो त हामीलाई कन्टेन्ट चाहियो कि जसरी पनि चाहियो, जस्तो पनि भयो कन्टेन्ट चाहियो हामीलाई।
लाज हुन्न, लाज हुन्न, लाज हुन्न यस्तो देख्नु।
के को लाज, रियालिटी कुरा केही लाज हुन्न, रियालिटी
चप्पल टुट्यो पनि के भयो त होइन?
के भयो त।
जोड्नु चाहिँ जोडिरहेको छ सब, त्यो चुटिने चाहिँ चुटिन्छ, जोड्ने चाहिँ जोडिराख्नु छ तपाईँले।
चुट्टी चिज हो, चुट्टीको घर जाने लिनु केही हुन्न।
केही हुन्न, भइहाल्छ, केही छैन। खाली खुट्टा नै गयो भने के हुन्न, के केही फरक पर्दैन।
आफ्नै ठाउँ त हो।
अँ त
म त खाली खुट्टा नि बाइकमा त्यस्तै गइहाल्छु
गियर हान्नलाई त ऊ गियर सेयरलाई त टाइट हुनु चाहिन्छ भनेर
बसेर बसेर।
नै, त्यही पनि मतलब त्यसको लागि थोरै लाग्छ क्या मलाई, त्यही भएर खाली खुट्टा हिँड्नु मन लाग्छ सर, सकिँदैन।
फाइनली गाइज हामी फेरि पनि जग्गा पास जान बेलौती खाँदै।
दादाले चाहिँ भन्नुभएको थियो अरूको नाममा गर्दै भनेर भन्नुभएको थियो, भाउजूले चाहिँ होइन अरे।
भाउजू भाइको नाममा कहाँबाट हुन्छ हौ भाउजू भाइ भाइ नहुने कुरा गर्छ हौ यो अरविन्दले।
अनि मैले त ऊ गर्दा पनि भइहाल्छ त उताउता।
आधा घन्टा लाग्दो रहेछ कि साउदीबाट कुवेत आउन।
गर्दै भए हुन्थ्यो, गर्दै भए हुन्थ्यो, भाइको नाममा गराइदिए भनेको थियो भाइ। अम्बा खाँदै
अम्बा फेरि कहाँको थाहा छ? हाम्रै यो मालपोत कार्यालयको यहाँ बोर्ड छ।
अहिले फर्स्ट टाइम होइन, हाम्रो 3, 4, 5 पटक जति भइसक्यो। 30 वर्षको उमेरमा जे होस्
यतिसम्म प्रगति गरिएछ,
जिरो लेभलदेखि
यति लेभलसम्म पुग्दैछ, अझै पुग्नु नै छ अझै।
भन्छ। अहिले त लिन आएको हामी होइन, त्यही हो।
त्यही त गाइस, अब स्ट्रगल गर्नुपर्छ यति भन्न।
यति भन्न आएको, यति भन्न आएको है।
त्यही हो गाइस, अब यति भन्न आएको, स्ट्रगल गर्नुपर्छ।
अहिले लास्टमा यस्तो देखाएर
यो चप्पल च्यात्यो, चप्पल टुट्यो, कपाल च्यात्यो भनेर त्यसले केही फरक पर्दैन। ऊ आन्टी चाहिँ उहाँ हाम्रो जग्गा छ नि उहाँ हो, उहाँसँग लिइरहेको हामी चाहिँ।
कता जानु भन्थ्यो?
ऊ आन्टी सही सुई सुई पुरा आन्टी त फेरि
जाने जाने डगुनुपर्छ आज त डगुने होइन अन्त हामी त अहिले पास गर्नुपर्छ।
आन्टीको
ल है साथी, आज मालपोतमा वितरण हुँदैछ,
ल भइहाल्यो।
आउनु होला है भन्नुहुन्छ।
अब
घर तिम्रो मम्मीलाई देखाइदिन्छु कि
ए सुर्तालाको
यिनको मम्मी।
तपाईँको घर उता हो, सुखार हो?
त्यही सुखाट हो।
मेरो माइती,
ए ए।
यिनको मम्मीलाई देखाइदिन्छु तिम्रो।
मेरो माइती अङ्कल गर्नु न।
तिम्रो
तिम्रो छोरीले फेरि सम्पत्ति जोडी।
तिम्रो छोरीको प्रगति हेर्नुहोस् यहाँ जग्गा किनेछ।
कसलाई? बाबालाई थाहै छैन उहाँ, थाहै छैन कि।
ल साथीहरू, आज चाहिँ हामी फेरि पनि यहाँ जग्गा लिन आएर सबै कुरा भइसकेर प्रक्रियाहरू पुरा गरेर अब यहाँ आन्टीलाई पैसा दिनुपर्ने हुन्छ। अनि यहाँ हाम्रो माइती राजा पनि हुनुहुन्छ, मेरो दाई। अनि यता हामी चाहिँ कुरा गर्दै यसरी लिइराखेका छौँ। अनि माथि सिसी क्यामेरा छ भन्दै सिसी क्यामेरामा झन् एकदम राम्रो हुन्छ भनेर यसरी पैसा दिँदैछौँ। अनि मेरो सासू र बुढा विदेश हुनुहुन्छ, उहाँहरूले कमाएर यतिको प्रगति भइरहेछ जिरो लेभलदेखि। साथीहरू, तपाईँहरूको के कस्तो भइरहेछ? हामी चाहिँ एकदम दुःख गरेर जिरो लेभलदेखि यत्तिको भइरहेछ, 3-4 पटक भयो। सो म आज धेरै खुसी छु अनि मेरो फ्यामिली पनि खुसी नै हुनुहुन्छ, जे होस् यत्तिको भइरहेछ होइन। अनि के भन्ने हो, तपाईँहरू कस्तो भइरहेछ भन्नुहोला सबैजनाले होइन। मेरो क्यामराम्यान चाहिँ बाबु हो। यता चाहिँ आन्टीले फटाफट फटाफट झोलामा पैसा हाल्दै हुनुहुन्छ। त्यही हो साथीहरू, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
फाइनली साथीहरू लाल पूर्जा पाइयो। ओके बाई बाई साथीहरू।
तो बेसिक ट्रिक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।